हिमालयको काखमा अवस्थित मनोरम स्थल गोसाइकुण्ड। रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 5 मा पर्ने यो कुण्डले करिब 10 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यस क्षेत्रमा रहेका अन्य कुण्डमध्ये गोसाइकुण्ड सबैभन्दा महत्त्वपूर्ण कुण्ड मानिन्छ। समुद्र सतहबाट 4380 मिटरको उचाइमा रहेको यो कुण्ड जति धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ, त्यति नै जैविक तथा पर्यावरणीय दृष्टिकोणले पनि चर्चित मानिन्छ। एकातिर गोसाइकुण्ड धार्मिक पवित्रताको प्रतीक बन्न पुगेको छ भने अर्कोतिर विश्व रामसार सूचीमा सूचीकृत भएकाले आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। धार्मिक, जैविक तथा पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको यो कुण्ड लामटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्दछ। वर्षेनी हजारौं तीर्थयात्री तथा आन्तरिक र बाह्य पर्यटकहरूले भ्रमण गर्ने यस क्षेत्रको बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको पदमार्ग भिरालो र साँगुरो रहेकाले पैदल यात्रीहरूका लागि असुरक्षित मार्ग रहिआएको थियो। भ्रमण गर्ने दर्शनार्थी तथा पर्यटकहरूको यात्रा सुरक्षित र सहज बनाउन नेपाली सेनाले बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको 2.58 किलोमिटर पदमार्गमा रेलिङको निर्माणको काम पूरा गरेको छ। लामटाङ राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ रसुवा जिल्लामा तैनात कालीजङ गणले सैनिक नागरिक सम्बन्ध अभिवृद्धि गर्ने योजनाका साथ गरिएको यस कार्यले गोसाइकुण्ड दर्शन गर्न आउने दर्शनार्थी तथा पर्यटकहरूको यात्रा सुरक्षित हुने विश्वास नेपाली सेनाले लिएको छ। सेनाले अन्य सरोकारवाला निकायसँगको समन्वयमा गङ्गा दशहरा र जनै पूर्णिमा मेलाको अवसरमा चन्दनबारी तथा चोलाङपाटी क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गरी तीर्थयात्रीहरूलाई स्वास्थ्य सेवा दिँदै आएको छ भने भक्तजनहरूको सेवाका लागि तातो पानी तथा बिरामीहरूलाई उद्धार गरी उपचारका लागि धुन्चे अस्पतालसम्म पुर्याउने कार्य समेत गर्दै आएको छ। 4200 मिटरको उचाइदेखि 4380 मिटरको उचाइमा कार्य गर्नु निकै जोखिमपूर्ण मानिन्छ।
बदलिँदो मौसम र वर्षातको समय भएको कारण कार्य सम्पादनको सिलसिलामा केही ठुला साना कठिनाइहरू आए तापनि त्यसलाई उचित निराकरण गरी हामीलाई निर्दिष्ट कार्य तोकिएको समयमा पुरा गर्नको लागि श्री कालिजङ गणका हामी फौज कटिबद्ध भई कार्य सम्पादन गर्दै आइरहेका छौँ।
पवित्र र पुण्य स्थलमा एउटा जनहितको लागि कार्य गर्न पाउँदा आफू र म आफ्नो पल्टनलाई गर्वका साथ भाग्यमानी भन्न चाहन्छु।
भौगोलिक विकटता र उच्च स्थानमा भइरहेको निर्माण कार्यमा कालिजङ गणका सकल दर्जा अनवरत रूपमा खटी निर्माण कार्य तोकेकै समयमा सम्पन्न भएको छ। बुद्ध मन्दिरमा हेलिप्याड निर्माण, यसैगरी बुद्ध मन्दिर क्षेत्र तथा गोसाइकुण्डमा प्रवेशद्वार निर्माण गरिएको छ भने बुद्ध मन्दिर, गणेश गौडा तथा गोसाइकुण्डमा यात्रुहरू आराम गर्ने स्थान निर्माण गरिएको छ। यसले गोसाइकुण्ड क्षेत्रको पहिचानलाई थप बलियो बनाएको छ। आफूलाई दिएको निर्माण कार्यको जिम्मासँगै अस्थायी बेस क्याम्प खडा गरी बसेको सेनाले प्रकृति संरक्षण अन्तर्गत रामसार सूचीमा सूचीकृत यस क्षेत्रको गस्ती गरी हुन सक्ने चोरी सिकारीको शङ्कास्पद स्थानहरूको पहिचान गरी सैनिक कारबाहीलाई समेत निरन्तरता दिएको छ।
राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको कालिजङ गणले यहाँको 2.58 किलोमिटर यो लम्बाइमा रेलिङ एउटा एकदमै भिरको अप्ठ्यारो बाटो भएर जानुपर्ने थियो, कुण्ड पुग्ने बेलाको बाटो।
त्यहाँ रेलिङ बनाएको छ। त्यस्तै गरिकन तीर्थयात्रुहरू आउँदाखेरि चाहिँ ठाउँ ठाउँमा उहाँहरूलाई चाहिँ विश्राम होस् भन्ने हिसाबले केही विश्राम घरहरू, त्यस्तै गरिकन चाहिँ यो बुद्ध मन्दिरमा बुद्धको प्रतिमा राखेर त्यसलाई चाहिँ सेट घर निर्माण गर्ने, त्यस्तै गरिकन पर्यटक विश्राम स्थल चोलाङपाटीमा यी लगायतका चाहिँ यी संरचनाहरू चाहिँ निर्माण गर्नुभएको छ। यसको लागि लाङटाङ राष्ट्रिय निकुञ्ज त उहाँहरूको चाहिँ सधैँ धन्यवाद, उहाँ धन्यवादको पात्र नै हुनुहुन्छ। यो हाइटमा आएर 4-5 महिना लगाएर चाहिँ यस्तो विकट भौगोलिक अवस्थामा चाहिँ आएर काम गरिदिनु भएको छ, जसले गर्दाखेरि चाहिँ भोलिका दिनमा नेपाली सेनाले चाहिँ गर्नुपर्ने स्कोप अझै बढेको छ र यस्तै विकट ठाउँमा, अप्ठ्यारा ठाउँहरूमा सेनाले चाहिँ सदैव काम गर्छ भन्ने कुरा एउटा चाहिँ प्रमाणित गरेर चाहिँ देखाइदिनु भएको छ। यसको लागि चाहिँ निकुञ्ज, विशेष गरिकन लाङटाङ राष्ट्रिय निकुञ्ज त उहाँहरूको प्रति सधैँ धन्यवाद दिन्छ, आभारी पनि व्यक्त गर्न चाहन्छु।
उच्च भूभाग, भौगोलिक विकटता भएको स्थानमा उच्च मनोबलका साथ खटी तोकेकै समयमा काम सम्पन्न गर्नका लागि खटिएका कालीजङ गणका सकल दर्जाहरूलाई धन्यवाद दिनका साथै निर्माण सामग्री आपूर्ति गर्ने अमृत घले निर्माण सेवालाई कालीजङ गणका गणपति एवं प्रमुख सेनानी सबिन्द्र नगरकोटीबाट आभार व्यक्त भएको छ।
4380 मिटरको उचाइमा अनवरत रूपमा खटी कार्य समयमा सम्पन्न गर्नुहुने श्री कालीजङ गणका सकल दर्जालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी निर्माण कार्यमा आवश्यक सामग्रीहरू सहजताका साथ ढुवानी गरिदिनुहुने अमृत घले निर्माण सेवालाई आभार व्यक्त गर्दछु।
नेपाली सेनाले देशको रक्षार्थ गर्ने सम्पूर्ण कार्य अलावा प्रकृति संरक्षण, देशको कला संस्कृति तथा संरचनाको संरक्षण र प्रवर्धन, विपद व्यवस्थापन, शिक्षा, स्वास्थ्य र विकास निर्माणका कार्यहरूमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। यस्ता कार्यहरूले गर्दा नेपाली सेनाको सैनिक नागरिक सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। श्री मध्यपृतना हेडक्वार्टरको निर्देशन तथा श्री नम्बर 6 बाहिनी अड्डाको प्रत्यक्ष अनुगमनमा श्री कालीजङ गणले 2077 साल जेठ 21 गतेदेखि यस इलाकामा भौतिक संरचनाहरूको निर्माण कार्यको थालनी गरेको थियो। कालीजङ गणका सकल दर्जाहरूको कडा परिश्रमबाट 117 दिनको अवधिमा यस निर्माण कार्यले पूर्णता पाएको छ। निर्माण कार्यका लागि आवश्यक निर्माण सामग्री खरिद तथा ढुवानीको लागि कुल 35,06,665 रुपियाँ खर्च भएको छ भने उक्त निर्माण कार्य श्री कालीजङ गणको सकल दर्जाको श्रमदानबाट भएको थियो। यस निर्माण कार्य सम्पन्न भएसँगै अब उपरान्त यस क्षेत्र आवागमन गर्ने तीर्थयात्रीहरूको यात्रामा सहजता एवं सुरक्षित हुनका साथै यस क्षेत्रमा पर्यटकहरूको आवागमनमा समेत वृद्धि भई जिल्लावासीहरूको आर्थिक स्थिति उकास्न समेत थप टेवा पुग्ने विश्वास रहेको छ। पवित्र तीर्थस्थल गोसाइकुण्डमा जाने पदमार्गमा नेपाली सेनाले गरिएको विकास निर्माणको कार्यप्रति यस जिल्लाका राजनैतिक दल, जनप्रतिनिधि तथा पर्यटन व्यवसायीहरूले गणप्रति आभार व्यक्त गरेका छन्।
अहिले एकदम राम्रो बनाएछ यो एकदम राम्रो हो। धन्यवाद दिन चाहन्छु। यस्तो चिसो ठाउँमा दुःख, यस्तो यहाँ इलेक्ट्रिक नभएर यस्तो राम्रो बनाएछ, यो एकदम खुसीको कुरा हो। धार्मिकले एकदम संरक्षण गर्ने धेरै राम्रो हो।
हाम्रो स्थानीय वासी, जनप्रतिनिधि, समाजसेवी, व्यवसायी र तीर्थयात्रीहरूले चाहिँ यहाँ रेलिङ भइदिए राम्रो हुन्थ्यो भन्ने एउटा सोच पनि थियो र विभिन्न ठाउँमा समन्वय गरे पनि असफल भएको कारणमा चाहिँ आज कालीजङ गणले चाहिँ सफलतापूर्वक सम्पन्न गरेको छ। त्यसकारण चाहिँ यो नितान्त आवश्यक ठाउँ थियो, सबैलाई समस्या परेको ठाउँ थियो र यहाँ चाहिँ जुनसुकै बेला पनि जस्तो मानवीय क्षति हुने गरी दुर्घटना हुने अवस्थाको ठाउँमा चाहिँ अब रेलिङहरू हालिदिने, गेट निर्माण गर्ने, विश्राम स्थलहरू बनाउने र भूकम्पबाट चाहिँ अब बिग्रेको जुन हाम्रो बुद्ध मन्दिर थियो, जसको नामबाट चाहिँ यस एरिया चाहिँ नामाकरण भएको थियो, त्यस क्षेत्रको पनि, त्यस बुद्ध मन्दिरको पनि पुनर्स्थापना गरिएको छ। लगायत उहाँहरूले चाहिँ एकदम विशिष्ट काम गर्नुभएको छ र यो प्रति चाहिँ हामी नेपाली सेना र रसुवा जिल्लामा कार्यरत कालिजङ गणलाई चाहिँ हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ।
म सर्वप्रथम त सिङ्गो नेपाली सेनालाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी रसुवा जिल्लामा अवस्थित कालिजङ गण, जो चाहिँ सुरक्षाको हिसाबले, संरक्षणको हिसाबले चाहिँ लागि पर्नु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन्छु। उहाँहरूले धेरै सराहनीय काम गर्नुभएको छ र त्योभन्दा पहिला गोसाइकुण्ड गाउँपालिका र कालिजङ गणबाटै हामी संयुक्त रूपमा बोर्डरमा हामीले नेपाली झन्डा र त्यहाँ चाहिँ स्तम्भहरू पनि निर्माण गरेको थियो लास्ट इयर। र यो वर्ष चाहिँ नेपाली सेनाको प्रधान सेनापति विशेष कार्यक्रम अन्तर्गत यो तपाईँको चाहिँ बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्म चाहिँ पैदल यात्रीहरूलाई हिँड्नलाई सहज होस् भन्ने उद्देश्यले जुन खालको रेलिङहरू र इन्फर्मेसन सेन्टरहरू र तपाईँको चाहिँ विश्राम स्थलहरू स्थापना गरिएको छ। म त्यसको लागि नेपाली सेना सिङ्गो देशलाई र कालिजङ गण रसुवालाई म विशेष रूपमा धेरै धन्यवाद दिन चाहन्छु।
नवनिर्मित संरचनाहरूको उद्घाटन श्री नम्बर 6 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी श्री सुनिल श्रेष्ठज्यूले मिति 2077 साल असोज 11 गते गर्नुभएको थियो। उद्घाटनको अवसरमा सो क्षेत्रमा काम गर्ने कालिजङ गणका सकल दर्जाहरूलाई धन्यवाद प्रदान गर्नुभयो।
श्री कालिजङ गण यस रसुवा जिल्लामा 2074 असाढबाट तैनात भए पश्चात जिल्लाको शान्ति सुरक्षा, लान्टाङ राष्ट्रिय निकुञ्जको सुरक्षा, जलविद्युत आयोजनामा प्रयोग हुने विस्फोटक पदार्थको ढुवानी तथा सुरक्षा लगायत जिल्लाको विपद व्यवस्थापन कार्यमा संलग्न रही उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्दै आइरहेको छ। त्यसको अतिरिक्त सैनिक नागरिक सम्बन्ध अभिवृद्धि गर्ने कार्यक्रम अन्तर्गत बुद्ध मन्दिरदेखि गोसाइकुण्ड जाने विकट इलाकाको बाटोमा रेलिङ निर्माण, चोलाङपाटीमा प्रतीक्षालय र बुद्ध मन्दिरमा सेडघर निर्माण गर्ने अति नै सराहनीय कार्य भएको छ। यस कार्यक्रमले यहाँ आउने पर्यटक लगायत धर्मावलम्बीहरूलाई यात्रामा सहजता पुग्ने विश्वास लिएको छु।
नवनिर्मित संरचना श्री कालिजङ गणका गणपति प्रमुख सेनानी श्री सबिन्द्र नगरकोटीले श्री लामटाङ राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुख संरक्षण अधिकृत श्री सुषमा राणाको रोहबरमा गोसाइकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नोर्बु तामाङज्यूलाई हस्तान्तरण गर्नुभएको हो।